दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा रिम्पा अनलाइन टिभी, राङदिसा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मेयर हर्क साम्पाङ समर्थक पनि हुनुहुन्छ, मणि थेगिम सर हुनुहुन्छ। उहाँलाई विशेष गरी हाम्रो रिम्पा अनलाइन टिभी, राङदिसा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै एकदमै।
अनि के छ, तपाईँ कहिले काठमाडौँ, कहिले ताप्लेजुङ, कहिले धरान गरेको गरेकै मैले सुनिराखेको छु, देखिराखेको छु। के कामले हिँड्नुहुन्छ तपाईँ?
यसो म व्यवसायमा पनि जोडिँदैछु।
हजुर,
अब करिब करिब मेरो व्यवसायमा जोडिने क्रम अन्तिम चरणमा छ।
के को व्यवसाय गर्दै हुनुहुन्छ?
म व्यवसाय भनेको हामी एउटा यातायात गाडी लाइन होइन, हामीले सुरु गरेको थियौँ एउटा टिमसँग।
हजुर,
अनि त्यसको चाहिँ मैले काठमाडौँमा चाहिँ मैले केही ठाउँमा मैले चाहिँ नेतृत्व गरिरहेको छु।
ए भनेपछि यातायात सम्बन्धीको व्यवसायमा हाल्दै हुनुहुन्छ। ल, अगाडि नै शुभकामना दिन चाहन्छु हाम्रो टिम मार्फत। त्यसै गरी तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि लाग्नु भएको छ। समग्रमा समयले भ्याउँछ त?
समयले भ्याउँछ।
कसरी भ्याउँछ त?
यस्तो हो, त्यो त आफूले चाहे होइन, चाह्यो भने तपाईँको हामीले अहिलेसम्म काठमाडौँमा घरमा त हामी 8 घन्टा 9 घन्टा श्रम गरेको छ।
एकतिरको सक्सेस नहोला नि फेरि। हजुर
काठमाडौँमा त 2-3 घन्टा चाहिँ इनफ भइरहेछ नि त अहिलेसम्म।
हजुर
मेरो व्यवसायले म 4 घन्टा 5 घन्टा टाइम दिन्छु, श्रममा 2-3 घन्टा दिन्छु। अब 8 घन्टा काम गर्ने त ठुलो कुरो होइन नि त।
हजुर।
यो त मान्छे 12 घन्टासम्म यहाँ काम गरेको छ, तपाईँले देख्नु भएको छ नि
श्रम पिता मेयर हर्क साम्पाङको निकटको मान्छे हुनुहुन्छ, समर्थक हुनुहुन्छ। तपाईँलाई के कुरा त जानकारी छ होला पक्कै पनि, के कुरा सोध्न लागिरहेको छु। के छ यो अहिले मेयर हर्क साम्पाङ ले चाहिँ विशेष गरी यो देशैभरि चाहिँ विशेष गरी रेभुलेसनको टिम बनाउँदै हुनुहुन्छ होइन, साथसाथै चाहिँ यो होइन पार्टी दर्ता गर्ने कुराहरू पनि चलिरहेको छ। के छ तपाईँलाई थाहा भएको कुराहरू जानकारी गराउनुहोस् न। तपाईँलाई अफर आएको छ कि छैन?
होइन। यस्तो हो, अब यो देशैभरि सङ्गठन गर्ने अहिले प्रक्रिया चलेको छ, भइ पनि रहेको छ।
हजुर, भइ पनि रहेको।
तपाईँले देख्नु भएको छ यहाँ उपत्यका हुँदै धनकुटा, झापा धेरै ठाउँ भइसकेको छ क्या।
हजुर हजुर,
तर अब यस्तै पार्टी जस्तै अब अहिले चाहिँ एउटा रेभोल्युसनले चाहिँ पार्टीमा रूपान्तरण गर्ने हो कि भन्ने कुरो चाहिँ आएको हो, चलिरहेको छ।
कुरा चलिरहेको छ।
यो छलफलको विषय हो।
हजुर
भोलि पार्टी बन्न पनि सक्छ, नबन्न पनि सक्छ।
हजुर हजुर।
अब यतिकै अभियान मात्रै चलाउने हो कि यो चाहिँ अहिले बहसको विषय भइरहेको छ
हिजोको दिनमा तपाईँ कुनै पनि श्रमहरूमा, काठमाडौँमा पनि मेयर हर्क साम्पाङ समर्थकको श्रमहरूमा, विभिन्न सरसफाइ कार्यक्रममा लगायत विभिन्न चाहिँ श्रमहरूमा तपाईँ देखिनु भएको छ होइन। हिजोको दिनमा थोत्रो गाग्री लिएर चाहिँ पानीको माग, बजेटको माग गर्दै गर्दाखेरि मेयर हर्क साम्पाङको बडीगार्डको रूपमा पनि पछाडि देखिनु भएको थियो कुनै बेला, हो कि होइन? त्यो कारणले गर्दाखेरि तपाईँको के छ सम्भावना? तपाईँलाई चाहिँ पार्टी दर्ता हुँदै गर्दाखेरि तपाईँको क्षेत्रमा तपाईँलाई चाहिँ एउटा अवसरहरू आउँछ कि आउँदैन, के छ?
होइन। पार्टी दर्ता हुन्छ, सायद हुन्छ होइन, हुन्छ होला।
हजुर
तर म त्यस्तो अवसर लिने भए काठमाडौँमा पनि म लिन्थेँ क्या।
हजुर
यो जस्तै यहाँ अभियान सुरु गर्ने त हामी 8-9 जना त म त्यतिखेरदेखि लिन्थेँ।
हजुर हजुर।
तर म कुनै पदको लोभ लालचमा रम्ने मान्छे होइन। म निस्वार्थ काम गर्ने, मलाई पद चाहिँदैन।
देश परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा।
परिवर्तन हुनु पर्यो, तर मलाई पद चाहिँदैन। म कसैको नेतृत्वमा अझै पनि काम गर्छु, गरी पनि रहेको छु
तपाईँ धनकुटाको मान्छे हुनुहुन्छ, भोलिको दिनमा पार्टी दर्ता भइसकेपछि मिसन 84को कुरा आइरहेको छ नि, 84मा तपाईँले टिकट पाउँछ कि पाउँदैन? तपाईँलाई चाहिँ दिने कुरा छ कि छैन टिम मार्फत?
होइन। यस्तो मैले चाहेँ भने म पाउँछु, किन म अगाडितिर आएको छु। मेरो क्षमता अफरको त कुरै हुँदैन कि यो जस्तै अरू पार्टीको झोले जस्तो झोले पार्टी होइन नि त।
अफर आएको छ कि छैन त्यो टिम मार्फत?
यो पार्टी बनेपछि त यो त A1 party हो नि। यहाँ अफरको कुरा जो मान्छे
मणि थेगिम सर, तपाईँ त्यो ठाउँमा नेतृत्व गर्नुपर्छ है भन्ने खालको कुरा आएको छ कि छैन?
होइन, म त धनकुटाको मान्छे हो।
तपाईँ फाइनली कुरा गर्नुहोस् न।
म धनकुटामा मेरो भोटर लिस्ट धनकुटाको, म धनकुटामा लाउँछु, तर म बस्छु धरान र काठमाडौँ।
हजुर हजुर
तर म के छ भने भोलि गएर त्यहाँदेखि उम्मेदवारमा म पनि पर्न सक्छु। तर म अहिले देश बन्छ भने र मभन्दा कोही साथीहरू अग्रज छ र बुद्धिजीवी ज्ञानी होइन, परिपक्व छ भने उनीहरू दिने हो नि त।
हजुर हजुर।
अरू पार्टी जस्तो चाहिँ पदको लागि लडाइँ गर्ने म त्यस्तो र हाम्रो पार्टीको त्यस्तो छैन, हाम्रो सङ्गठन
देश परिवर्तनको लागि त तपाईँ जस्तो एउटा सामाजिक अभियन्ता, राजनीतिक क्षेत्रमा केही बुझेको मान्छे त अलिकति पदमा बस्यो भने त अधिकार पाइसकेपछि त परिवर्तन गर्न सहज होला नि। हिजोको दिनमा मेयर हर्क साम्पाङ मेयर नहुँदाखेरिको अवस्था हो कि होइन, कति त्यहाँ विकृतिहरूको बारेमा चाहिँ त बोल्दै गर्दाखेरि चाहिँ प्रहरीले पक्रेको, गिरफ्तार गरेको चाहिँ भिडियोहरू देखिराखेका छौँ। अहिले पो उहाँले अधिकार पाउनुभयो, त्यो कारणले गर्दाखेरि धरानमा केही परिवर्तन देखेका छौँ, हो कि होइन? तपाईँको क्षेत्रमा या देशमा तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले कुनै पनि पद धारण नगरिकन त अलिकति परिवर्तन गर्न त गाह्रो होला नि त भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई पद चाहिन्छ कि चाहिँदैन?
होइन। म यस्तो अब यो जिम्मेवारी र पदमा बसेको मान्छेले मात्रै गर्छ भन्ने छैन क्या।
हजुर, होइन, अरू क्षेत्र अरू खुल्ला ठाउँदेखि गर्दाखेरि गाह्रो छ।
एबिसी होइन, म यसमा जोड्दैछु हो त होइन, म यसमा जोड्दैछु। हाम्रो पनि टिम मभन्दा परिपक्व साथीहरू पनि हुनुहुन्छ नि त।
हजुर हजुर
मभन्दा यो अभियानमा पछि आउनु भएको, तर मभन्दा विज्ञ परिपक्व साथीहरू आउँछ, उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्छ, उहाँलाई म जिम्मा दिन्छु र उहाँको नेतृत्व म काम गर्छु र मैले सकेअनुसार उहाँलाई सहयोग गर्छु।
हजुर
म एउटा उत्पादन गर्ने मात्रै गरिदिन्छु क्या।
हजुर
उत्पादन गर्ने तपाईँ उत्पादन गरिदिने, उत्पादन बढाउने हो।
हजुर हजुर
बढाएपछि अब भोलि कहाँ को के गर्छ यस्तो हो क्या।
हजुर
मैले नेतृत्व गर्नुपर्छ भन्ने छैन।
हजुर।
भोलि हाम्रो धनकुटामा एबिसी कोही नेतृत्व असफल भयो भने त्यतिखेर हेरौँला। म त्यतिखेर चाहिँ पाखुरो सुर्काएर म नेतृत्व म गर्छु भनेर जान्छु क्या।
भोलिको ढिलो होला नि त।
होइन, ढिलो हुँदैन। यो त तपाईँको 2-3 महिनादेखि नै
त्यति बेलासम्म त तपाईँको होइन अराजक तरिकाले आएको मान्छेहरूले, कति मान्छेहरू त अहिले तपाईँको मेयर हर्क साम्पाङको अवसरको लागि आइरहेको होला हर्क साम्पाङको टिममा होइन।
होइन छ। यो तपाईँले पनि देखिरहनु भएको छ होइन?
त्यति बेला त देश फेरि बिग्रिसक्ला नि त, नराम्रो मान्छेको हातमा पऱ्यो भने त।
होइन, तपाईँको यस्तो छ, हामी भनेको अहिले अभियानको प्रक्रियामा छौँ।
हजुर
भोलि गएर हामी अहिले सङ्गठित हुने मात्रै प्रक्रियामा छौँ।
हजुर
भोलि हामी पार्टी बनाउनु पर्छ भने पार्टी झन्डा बनाउनु पर्यो, विधान बनाउनु पर्यो। त्यो विधानमा को को रहन्छ? अरू पार्टी जस्तो होइन नि त हाम्रो मेयर साहब त, उहाँले त सेकेन्डमा ठाउँको ठाउँ कारवाही गर्नुहुन्छ नि त।
हजुर हजुर
जस्तै धरानमा एकजना अभियानकै साथीले कारवाही गर्नु, किन उहाँले गल्ती गर्नु भनेपछि उहाँले जहाँसम्म लाग्छ अहिले पनि छ, आएको छ। यो अभियानमा धेरै खालको मान्छेहरू छ, कोही पार्टीको झोले भएर यहाँ नेतृत्व गरिरहेको छ, ठिक छ।
हजुर
यो चाहिँ उनीहरूको ट्रायल हो, उनीहरू एउटा टिममा आएर काम गरेको छ। म यो जिम्मा लिएर काम गर्छु, ल गर यो।
हजुर
तर उनीहरूले गर्ने क्रममा ठिकै छ। भोलि गएर अब हाम्रो पार्टी नेपाल सरकारको वैधानिक भयो भने उनीहरूले त्यो पार्टी छोड्नुपर्छ।
हजुर हो
यदि नछोडी चाहिँ अहिले जस्तै बसेर हल्ला गरेर हामी उनीहरूको पार्टीले गर्छ भने हामी चाहिँ त्यो संस्था जस्तै हाम्रो अभियान छ नि, रेभोल्युसन टिम छ, त्यसले कारवाही गर्छ उनीहरूले।
हजुर। भनेपछि तपाईँलाई अफर आइसकेको छ, तपाईँले कुनै क्षेत्रमा गएर चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने अफर आइसकेको छ, तपाईँले जिम्मेवारी दिने कुरा पनि भइसकेको हुनसक्छ तपाईँको कुरा अनुसार, तर तपाईँले नचाहेको, बरु मभन्दा अग्रज मान्छेहरू, अलिकति अनुभवी मान्छेहरूलाई अगाडि राखेर म पछाडिदेखि काम गर्छु भन्ने तपाईँको भनाइ।
मेरो त्यही हो। म भयो भने त हाम्रो साथीहरू धेरैहरू
तपाईँ मेयर हर्क साम्पाङको समर्थक भन्नुहुन्छ, तर कहिले पनि उहाँको त्यो टी सर्टहरू हुन्छ नि, मेयर हर्क साम्पाङको श्रमको टी सर्टहरू हुन्छ नि, त्यो लगाउनु भएको कहिल्यै देखिनँ, कारण के हो?
होइन, यस्तो उहाँको टी सर्ट लाउँदा मात्रै उहाँको होइन, यहाँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा मलाई बोल्नु दिनु होइन त क्या।
मैले काठमाडौँमा अरू, हजुर हजुर भन्नुहोस्,
उहाँको टी सर्ट लाउँदा मात्रै समर्थन, उहाँको टी सर्ट मसँग छ, मैले झोलामा बोकेर हिँडेको छु। म त होइन यहाँ, अरे तपाईँको होइन, त्यो टी सर्ट लाउँदा मात्रै काम गर्ने, टी सर्ट लाउँदा मात्रै रेभोल्युसनको मान्छे होइन नि।
त्यो बोक्नका लागि त होइन नि त, लाउनका लागि तपाईँले पाउनु भएको होला नि त। हजुर हो
त्यो टी सर्ट कतिखेर कहिले लाउने त? काम गर्दा लाउने।
हजुर।
जुन हाम्रो होइन, मैले यहाँ चाहिँ लगाएको छैन, मैले मसँग छ।
काम गर्दाखेरि पनि मैले देखिनँ तपाईँले लगाउनु भएको। हजुर हजुर
अहिले तपाईँले देखाउनुहुन्छ भने म अहिले देखाइदिन्छु, मैले लिइरहेको छु। तर के हुन्छ भने शनिबार हाम्रो श्रमदान हुन्छ।
हजुर
अब धरानमा त अहिले कन्टिन्यू भएछ श्रमदानमा, तर यहाँ चाहिँ अब काठमाडौँमा के छ भने शनिबार अहिले सरसफाइको श्रम चलिरहेछ, त्यहाँ लाउने हो र अरू टाइममा लाउने होइन।
हजुर हजुर।
तर
अनि त्यो टी सर्ट चाहिँ तपाईँले श्रममा लागिसकेपछि तपाईँहरूलाई फ्रीमा पाउने हो कि तपाईँले केही नगद दिएर पाउने हो, के छ जानकारी गराउनुहोस्।
यहाँ सुन्नुहोस् न, होइन यस्तो छ। अब यो हाम्रो धरानमा चाहिँ के थियो भने सुरु तपाईँको परीक्षण हुन्छ क्या, आज गएर श्रमदान गरेर भरे टी सर्ट पाउने होइन।
तपाईँको त्यो दुईचोटि तिनचोटि रेगुलर गएपछि त्यहाँ वास्तवमा यो भिजिलान्ती हो कि श्रम गर्नु आएको, यसरी त्यहाँ उसको चाहिँ परीक्षण हुन्छ।
हजुर।
त्यो परीक्षामा पास भएपछि चाहिँ पाउने हो क्या। त्यसै तपाईँ
भनेपछि त्यहाँ एकैचोटि जाने बित्तिकै पाउने होइन, त्यहाँ गइसकेपछि वास्तवमा यो श्रम देश बनाउन आएको हो कि होइन भनेर चिनिसकेपछि मात्र उहाँले चाहिँ टी सर्ट दिइन्छ।
पाउँदैन, त्यो पाउँदैन, त्यो दिन्छ।
ए त्यसपछि चाहिँ पैसा लाग्दैन।
त्यहाँको नियम त्यस्तो छ होइन। यो टी सर्ट कहाँ पैसा लाग्छ, कुन व्यक्तिले पैसा लिएको छ भन्नुहोस् न, प्रमाण पुऱ्याउनुहोस्, हामी कारबाही गर्छौँ।
होइन, मैले त्यही सोध्न खोजेको, पैसामा किन्नु पर्ने हो कि?
यो भनेको निःशुल्क हो। तपाईँले काम गरे बापत, तपाईँले रेभोल्युसनमा आएपछि श्रम गरे बापत तपाईँ त्यो रेभोल्युसनमा सक्षम भएपछि पाउने हो क्या।
हजुर
यो चाहिँ एउटा सर्टिफिकेट जस्तो हुन्छ, पाउँछ नि मान्छेले, त्यस्तो हो
हजुर। मैले अनि यहाँ काठमाडौँमा जति पनि मेयर हर्क साम्पाङ समर्थकको रेभुलेसन टिमको चाहिँ यो श्रमहरू गर्दै गर्दाखेरि सबैले चाहिँ टी सर्ट लगाउनु भएको हेरेको छु होइन, सञ्जालहरूमा पनि आफैले खुद मैले पनि हेरेको छु, तर तपाईँले कहिले पनि नलाउनु भएको कारणले मैले यो प्रश्न सोधेँ, अन्यथा नलिनु होला।
होइन। त्यो ठिक हो। अब उहाँले यहाँ पहिलो सङ्गठन गर्नुभएपछि टी सर्ट बाँड्नुभयो होइन, ठिकै छ।
हजुर
अब अहिलेसम्म काम राम्रै गरिराख्नु भएको छ।
हजुर।
उहाँलाई म के भन्छु नि,
त्यो टिममा तपाईँ जानुभएको देखिनँ त।
होइन म जान्छु होइन,
तपाईँ किर्तिपुरमा राजमान मानवको चाहिँ अभियानमा मैले देखेँ होइन,
होइन होइन आर्यन शर्मा राजमान होइन, हामी
आर्यन सरको अभियानमा पनि तपाईँ देखेँ, तर जितेन राईले पनि उता नेतृत्व गर्दै हुनुहुन्छ काठमाडौँमा रेभुलेसनको होइन, हर्क साम्पाङ रेभुलेसनको, त्यहाँ तपाईँले मैले देखिनँ।
होइन यस्तो श्रम अब तेस्रोचोटि हुँदैछ, भोलि हुँदैछ लुबुमा।
धेरैचोटि श्रम भइसक्यो। हजुर हजुर हजुर।
सुरुमा भक्तपुरमा भयो, सेकेन्डमा माथि गोकर्ण, थर्डमा लुबु आउँदैछ।
ए भोलि जानुहुन्छ तपाईँ?
म टाइम मिलाएर जान्छु, म पनि अलिक व्यस्त छु होइन।
हजुर
मैले किन म जानकारी अस्ति योभन्दा अगाडि हामी मिटिङ बसेर आरएनजीको टिममा होइन क्या, सुरुको नेतृत्वको संयोजक आरएनजी हाम्रो टिम थियो, हामी त्यो टिम छौँ।
हजुर हजुर
तर मैले आरएनजी म चाहिँ अलिक आरएनजी पनि त जानुभएको छैन, उहाँ त आउनुहुन्छ।
हजुर
अस्ति खोटाङमा जानु कामले, त्यस्तै अब भोलि मेरो पनि केही काम छ र म काठमाडौँमै रहे पनि म तर काठमाडौँमा थोरै बाहिर जाँदैछु क्या।
हजुर हजुर हजुर।
अनि त्यो भएर म
ए काठमाडौँदेखि फेरि बाहिर जाँदै हुनुहुन्छ?
होइन, मेरो चाहिँ म बिहान जान्छु बेलुका आउँछु सिलसिलामा, अनि त्यो भएर म भ्याउँदिनँ।
हजुर
नेक्स्ट टाइममा चाहिँ हामी सबै कनेक्सनमा छौँ त।
हजुर
अनि के जितेन्द्र राईको फाल्टो, आर्यन राईको फाल्टो, फल्नाको त्यस्तो होइन नि त। यो हाम्रो चाहिँ के भन्छ अब सबै नभ्याउनु सक्छ, भ्याएको समयमा जाने हामीले होइन।
हजुर।
श्रम गर्नु नभए पनि अरू हामीले काम गरिरहेको छौँ। अरू दिन पनि अब हामीले समय मिलेको खण्डमा हामीले श्रम गरिरहेको छौँ, तपाईँले पनि देख्नु भएको छ त
देखिरहेको छु। दर्शकवृन्द, तपाईँहरू माझमा विशेष गरी आज मेयर हर्क साम्पाङ समर्थक रेभुलेसन टिमभित्रकै व्यक्ति मणि थेगिम सरको केही कुराहरू हामीले चाहिँ सुनिराखेका छौँ, केही जानकारी लिइराखेका छौँ र आज हामी समयको पनि अन्तिमतिर पुगिसकेका छौँ। अब अन्तिम प्रश्नतिर हामी लाग्दैछौँ। अन्तिममा तपाईँ आम नेपालीहरूको चासोको विषय चाहिँ के छ भनेदेखि कुलमान घिसिङ र मेयर हर्क साम्पाङ चाहिँ आम नेपालीहरूले सबै एउटै पार्टीमा देख्न चाहनुहुन्थ्यो, तर अहिले आएर कुलमान घिसिङले अर्कै नयाँ पार्टी चाहिँ खोल्ने कुराहरू चलिराखेको छ भने यतातिर मेयर हर्क साम्पाङको अर्कै पार्टी हर्क साम्पाङ रेभोल्युसन पार्टी खोल्नका लागि चाहिँ लागि पर्नु भएको चाहिँ हामीले सुन्नमा आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। यस्तो छ, यसमा चाहिँ अब पहिलो दुई चार चरणको छलफल पनि भएको हो।
हजुर
काठमाडौँको मेयर साहब बालेन शाहसँग पनि बसेको हो होइन, सबैसँग बसिसकेको र एक खालको सहमति, मौखिक सहमति पनि भएको होइन, टिम बनाएर जानुपर्छ भन्ने।
हजुर हजुर हजुर
तर बिचमा अब हाम्रो कुलमान घिसिङ दाइ के गर्नुभयो, हाम्रो मेयर साहब के गर्नुभयो होइन, उहाँहरूको आत्माले के भन्यो होइन, अब हर्क साम्पाङ मेयर साहबसँग नमिलौँ भन्ने आत्माले भन्यो कि के हो, उहाँहरूको त्यो भित्रको कुरो हो, त्यो हामीले भन्नु सक्दैनौँ।
हजुर हजुर
त्यस्तो हाम्रो द्वन्द्व केही भएको होइन, मनमुटाव केही भएको होइन, मिटिङ बसेको हो। कुलमान दाइसँग त म सर्वनाम नै गरेको छु त निलबाराईमा।
हजुर।
अनि तर बिचमा अलिकति के भयो कि त्यो मलाई त्यति स्पष्ट जानकारी भएन, तर बाहिर सुन्न आएको छ होइन। अब हामीसँग भेटघाट राम्रै गर्नुहुन्छ किनभने
के छ नि यो जस्तै कुलमान घिसिङको छुट्टै पार्टी, मेयर हर्क साम्पाङको छुट्टै पार्टी हुँदाखेरि देश परिवर्तनको सम्भव तपाईँ सम्भव देख्नुहुन्छ त?
होइन, त्यो त सम्भव छैन, तर जहाँसम्म लाग्छ अझै सम्भावना छ एकता हुने।
एउटै पार्टी बन्ने। अहिलेसम्म त होइन, मेरो कुरो सुन्नुहोस् न तपाईँ, अहिलेसम्म त उहाँले पनि कसैले पार्टी घोषणा गर्नु भएको छैन नि त।
तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ?
अहिले छलफलमै छ, तर उहाँहरू एक पाटो हिँड्नु भएको छ, कोही साथी अर्को, र उहाँहरू जहाँ जे नै हाम्रो त जस्तो कुरो त भइरहेको छ नि त, हाम्रो कोर्डिनेसन भइरहेको छ। अब कसरी जाने भन्दाखेरि त्यो भोलि एकै ठाउँ हुनु पनि हामी सकिन्छ सबै, अहिले हामी जति छरेको छौँ।
हजुर
तर मलाई जहाँसम्म लाग्छ हामी यो स्वतन्त्र शक्ति चाहिँ एक भयो भने मात्रै हामी देश परिवर्तन गर्न सकिन्छ
हजुर। भनेपछि तपाईँ एक भएको देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, एक हुनुपर्छ भन्ने तपाईँको भनाइ।
होइन। चाहने त किनभने म त योभन्दा अगाडि 63-64 सालमा पार्टीको, मैले पार्टीको भन्दा नि भोलिन्टियर्सको नेतृत्व गरेको मान्छे नि, एकता गराउने म सबैभन्दा पहिलो धनकुटामा एकताको पहल गरेर मिटिङ राख्ने मान्छे म हो।
हजुर हजुर
र म जहिले पनि एकताको पक्षमा लाग्छु। अहिले पनि भने कुमान किसिमको भानु शाह, गोपी हमाल या छन्, नयाँ अनुहार ल्याउनु पऱ्यो क्या। पुरानो थत्र त्यो भ्रष्टाचारी नेताहरू पनि आएको छ, मन्त्री आएको छ नि, यहाँ धेरै मान्छे छ नि भ्रष्टाचारीहरू।
हजुर हजुर
पार्टीदेखि बाइपास भएको मान्छेले हाम्रो रेभोल्युसनमा आएर ठुलो ठुलो गर्छ, हामी चाहिँ बाहिरदेखि हेरी मात्रै आएको छौँ। ठिक छ, उनीहरूको परीक्षण काल हो नि त।
हजुर।
भोलि उनीहरूले नेतृत्व दिने होइन नि त, नेतृत्व दियो भने त तिनीहरू चोर मान्छेलाई चोर्नु चोर्दैन त, इमान्दार मान्छेलाई चोर्ने ठाउँमा पुर्यायो भने चोर्दैन नि त।
ए भनेपछि अहिले तपाईँको रेभुलेसन टिमहरू बन्दैछ, जति पनि टिमभित्र प्रवेश गर्नुभएको, कोही एमालेको हुनुहुन्छ, कोही काङ्ग्रेसको हुनुहुन्छ, कोही चाहिँ विभिन्न संस्थादेखि आउनुभएको पनि देखिराखेका छौँ होइन। सो उहाँहरूको चाहिँ परीक्षण भइरहेको छ।
होइन, यो त परीक्षण होइन, उहाँहरूको परीक्षण हो। उहाँहरूको के भने उनीहरूले पार्टी छोडेर प्रेसमिट गरेर आउनु पऱ्यो नि त।
हजुर।
पार्टी पनि छोड्नु नसक्ने नि
भोलिको दिनमा उहाँहरूलाई कोही चाहिँ मेयर हर्क साम्पाङको लागि चाहिँ काम नलाग्ने भयो भनेदेखि उहाँहरूले बहिष्कार पनि गरिन्छ।
गरिन्छ होइन। उहाँहरूले त के छ, पार्टी छोड्यो भने त बहिष्कार गरिन्छ नि। हामीले त, मैले त प्रश्न कुरो राखिदिएको छु, जो जो मान्छे पार्टीमा हुनुहुन्छ साथी हो, तपाईँहरू प्रेसमिट गरेर आउनुहोस्, यो कुरो मैले भनिसकेको छु।
हजुर हजुर
मैले धनमा गएर मिटिङमा पनि राखिदिएको छ नि कुरो हो।
हजुर
यहाँ पनि यही कुरो राखेको छु। हाम्रो जस्तै मिटिङ भयो सुकेधारामा, मैले यही कुरो राखेको थिएँ।
हजुर हजुर
ल ठिक छ साथी हो, जो जो जुन पार्टीमा हुनुहुन्छ तपाईँहरू रेभोल्युसनमा काम गर्ने हो भने आउनुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्, हामी छोडिदिन्छौँ, हामी गरिदिन्छौँ भनेर मैले भनिदिएको छ।
हजुर
भोलि त यो खरो कुरो उठ्छ नि त।
हजुर
अब उनीहरू पार्टी नछोडी अहिले त्यहाँ आएर रेभोल्युसन काम गरिरहेको, भोलि हाम्रो पार्टी दर्ता भयो भने रेभोल्युसन अगाडि बढ्यो भने त उनीहरू त कारवाही त गर्नु पऱ्यो नि त, हामी गर्छौँ नि।
हजुर। दर्शकवृन्द, विशेष गरी मणि थेगिम सरको कुरा सुनिसकेका छौँ र उहाँको भनाइ चाहिँ के छ भनेदेखि कुनै पनि पार्टीदेखि, कुनै पनि संस्थादेखि, विभिन्न क्षेत्रदेखि चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिममा आउनुभएको छ। उहाँहरूले चाहिँ विशेष गरी पार्टी छोडेर त्यहाँ प्रेस मिट गरेर मैले छोडेँ है भन्ने तरिकाले उहाँहरूले चाहिँ एकदम सफा भएर चाहिँ आउनुभयो भनेदेखि मात्र चाहिँ ओके छ। र भोलिको दिनमा चाहिँ अहिले परीक्षण कालमै हुनुहुन्छ, अहिले जति पनि रेभुलेसनमा आउनुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँ परीक्षामा हुनुहुन्छ, परीक्षामा फेल हुनुभयो भनेदेखि बहिष्कार पनि हुन सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। र उहाँको अहिलेसम्मको भनाइ तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला। पक्कै पनि हाम्रो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, हर्क साम्पाङ समर्थक पनि हुनुहुन्छ, पक्कै पनि उहाँले चाहिँ देशको परिवर्तनको लागि चाहिँ अगाडि बढ्नुभएको व्यक्ति हो र हामी उहाँलाई विशेष चाहिँ यो समय र उहाँको केही प्रतिक्रियाको लागि विशेष धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
धन्यवाद तपाईँको राङदिशा टेलिभिजनलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमको तर्फबाट तपाईँलाई धेरै धेरै अझै पनि धन्यवाद।
धन्यवाद।